नेपाल सरकारले सहरी विकास मन्त्रालयलाई एउटा विश्वास गरेरै भनौँ, अनि खेलकुद मन्त्रालयसँग प्राविधिक जनशक्ति छैन। खेलकुद परिषदले योभन्दा अगाडि पनि जस्तै फ्लडलाइटको त 5 पटकसम्म टेन्डर गरेर पनि रद्द गरिसकेको अवस्था हो। त्यो सबै अवस्था हेरेर सहरी विकास मन्त्रालयले यो छोटो पिरियडमा योभन्दा अगाडि पनि धेरै यस्ता च्यालेन्जेसहरू हामीले पुरा गरेका छौँ, त्यसलाई नै एउटा मूल्याङ्कन, उच्च मूल्याङ्कन गरेर हामीलाई जिम्मेवारी प्राप्त भएकै हो। त्यही प्राप्त जिम्मेवारी अनुसार हाम्रो कार्यालयले पनि त्यही अहोरात्र खटेर हाम्रो सुपरिन्टेन्डेन्ट इन्जिनियर सरदेखि लिएर हाम्रो हाकिम साहबदेखि लिएर हामी टिमदेखि हाम्रा इन्जिनियर साथीहरू सबैजना यसमा एकदम दत्तचित्त भएरै खटेका छौँ। निर्माण व्यवसायलाई पनि त्यही हिसाबले निर्देशनहरू दिने, टाइमली डिसिजन दिने, केही समस्या नपरोस् भनेर हामी आफै चाहिँ राति 12-1 बजेसम्म, 2 बजेसम्म पनि रातभरि पनि हाम्रा साइटमा बस्ने इन्जिनियर साथीहरू चाहिँ खटिनु भएको छ। क्वालिटीको लागि, क्वालिटी कन्ट्रोलको लागि सबैमा हामीले केही पनि कसर छोडेका छैनौँ।